कोर्स चाहिँ सकिन्छ, अर्को दुई पिरियड लिएपछि चाहिँ हाम्रो कोर्स सकिन्छ लगभग अर्को बुधबारसम्म चाहिँ है। ल, सेन्सिटिभिटी एनालाइसिसको न्युमेरिकल गरिरहेको थिएँ हिजो होइन। सेन्सिटिभिटी एनालाइसिसमा चाहिँ के हुन्छ भने कुनै पनि फ्याक्टर, कुनै पनि प्यारामिटर के पनि हुनसक्छ, रेभिन्यू हुनसक्छ होइन, युजफुल लाइफ हुनसक्छ, अनि के अरे स्याल्भेज भ्यालु हुनसक्छ, अरू इन्भेस्टमेन्ट हुनसक्छ। तिनीहरूलाई त्यो पर्टिकुलर प्यारामिटरलाई कुनै पनि सर्टेन पर्सेन्टले आइदर इन्क्रिज गर्दा होस् कि जोड्दा होस् कि घटाउँदा होस्, त्यसले चाहिँ कस्तो इफेक्ट पार्छ भन्ने कुराको चाहिँ हामीले के अरे एनालाइसिस गर्छौँ भने त्यो हाम्रो के भयो, सेन्सिटिभिटी एनालाइसिस भयो होइन। जुनले बढी इम्प्याक्ट पार्छ त्यो बढी सेन्सिटिभ हुन्छ, त्यसबाट त्यसलाई हामीले के गर्नु हुँदैन, चेन्ज गर्नु हुँदैन भनेर भन्छ होइन। जेनरली हेर्दाखेरि हामीले पछि एउटा सेन्सिटिभिटी ग्राफ बनाउँछौँ होइन, सेन्सिटिभिटी ग्राफ बनाउँछ अनि हामीले चाहिँ त्यो सेन्सिटिभिटी ग्राफ अनुसार जुन चाहिँ को बढी स्लोप छ त्यही नै हाम्रो बढी फ्लक्चुएट हुनसक्छ, त्यही नै बढी चेन्ज हुन्छ अरू त्यही नै बढी सेन्सिटिभ हुन्छ भनेर एनालाइसिस गर्न सकिन्छ है। जेनरली कुन चाहिँ फ्याक्टरमा चेन्ज गर्दाखेरि त्यो बढी चेन्ज हुन्छ भन्ने कुराको क्यालकुलेसन चाहिँ यो के अरे यसमा सेन्सिटिभिटी एनालाइसिसमा हुन्छ होइन। अब हाम्रो सेन्सिटिभिटी ग्राफ छ एउटा होइन, यहाँ ग्राफ देखिरहेको छ होला, अलिक सानो भयो जस्तो छ, यसलाई एकछिन ल। सेन्सिटिभिटी ग्राफमा चाहिँ के हुन्छ भने हाम्रो यो भनेको अमाउन्ट होइन, यो बिचमा भनेको हाम्रो एमाउन्ट हुन्छ, ठिक छ। बिचमा हाम्रो के छ, अमाउन्ट छ होइन। अनि हाम्रो अमाउन्ट भनेर ल के अनि यो चाहिँ हाम्रो कति पर्सेन्ट यता हाम्रो चाहिँ यो एक्स एक्सिसमा चाहिँ हामीले कति पर्सेन्टले आइदर पोजिटिभ चेन्ज गर्ने हो कि आइदर नेगेटिभ चेन्ज गर्ने हो, त्यो दुइटा कुरा हुन्छ होइन। हामीले जेनरली पोजिटिभ र नेगेटिभ दुइटै चेन्ज गर्छ कि प्लस एकताल 25%ले इन्क्रिज गरेछ भने 25%ले डिक्रिज पनि गर्छ होइन। त्यो कुरा चाहिँ कहाँ लेखेको छ, यता एक्स एक्सिसमा 0देखि 5%, 10%, 15%मा, अनि सिमिलरली 0देखि -5मा 10%मा त्यो कति हुन्छ भनेर लेखेको छ। माथितिर चाहिँ हाम्रो वर्थहरू छ होइन, के अरे 2000, 4000, 6000, 10,000 हुँदै गयो, सरी माइनस त्यो हुँदै गएको छ भने तल भनेको -2000, -4000, -6000 होइन, डलरमा छ सबै त्यो कुरा भइरहेको छ है, ठिक छ। अब अनि यो जुन चाहिँ यो लाइन देखिरहेको छ नि होइन, यो रातो लाइन, यो निलो लाइन, अनि यो हाम्रो यो हरियो लाइन छ नि होइन, यो भनेको चाहिँ के हो भने हाम्रो त्यही प्यारामिटर हो होइन। एउटा हाम्रो युजफुल लाइफ हुन्थ्यो प्यारामिटर, एउटा स्याल्भेज भ्यालु हुन्थ्यो, एउटा इन्भेस्टमेन्ट हुन्थ्यो, अनि एउटा एनुअल रेभेन्यू हुन्थ्यो। अहिलेसम्म हामीले जे जेको पिडब्ल्यू निकाल्यो त्यही नै हाम्रो प्यारामिटर हो क्या हो। अनि त्यो प्यारामिटरलाई चेन्ज गर्दाखेरि होइन, सुरुमा कति थियो, इनिसियली जिरोमा कति थियो त्यो लेख्ने होइन, इनिसियली जिरोमा कति हुन्थ्यो होइन त्यो गर्ने। अर के अरे हाम्रो इनिसियली भन्दा पनि हाम्रो ल एकैचोटि -40मा कति थियो अनि +40मा कति थियो भनेर लेख्ने। सपोज मेरो चाहिँ के अरे सेन्सिटिभिटी एनालाइसिस गर्दा चाहिँ मैले 40%ले तलमाथि गरेको छ भने -40मा त्यो पर्टिकुलर यो के अरे प्यारामिटर कति भयो र +40मा कति भयो, त्यस ठ्याक्कै -40मा सपोज यहाँ भयो अरे अनि +40मा यहाँ भयो भने होइन, एकैछिनलाई यसलाई स्लाइड स्लोबाट देखाउँ होइन। सपोज होइन यो मेरो यो रातो भनेको चाहिँ एनुअल रेभिन्यू भनिरहेको छ होइन। सपोज मेरो मैले 15%को लागि गरिरहेको छु भने 15%मा मेरो यहाँ भयो अरे होइन, -15%मा यहाँ भयो अरे, +15%मा यहाँ भयो अरे भनेपछि यो दुईवटा एमाउन्ट हामीले निकाल्छौँ अनि त्यसैलाई प्लट गरिदियो, यो भयो होइन। अनि अर्को भनेको फेरि के छ, एनुअल इन्भेस्टमेन्टको छ। इन्भेस्टमेन्ट सुरुमा चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ के अरे प्लस -20 के अरे 20%मा चाहिँ हाम्रो कति रहेछ, लगभग यहाँ रहेछ अरे, अनि फेरि -20मा चाहिँ हाम्रो यहाँ रहेछ अरे होइन। भनेपछि यो पनि हाम्रो के भयो, इन्भेस्टमेन्टको हाम्रो के भयो, एउटा प्लट भयो। सिमिलरली स्याल्भेज भ्यालुको लागि पनि त्यही गर्छौँ होइन, 20%मा -20%मा कति आउँछ, +20%, सरी +20%मा कति आउँछ, त्यसलाई हामीले प्लट गर्छौँ। अनि यसरी एउटा क्यालकुलेसन, यस्तो एउटा सेन्सिटिभिटी ग्राफ निक्लिन्छ होइन। सेन्सिटिभिटी ग्राफ भर्ने तरिका भनिरहेको छ, के गर्ने भन्छ भन्दाखेरि plot PW, AW, FW, IRR र बिसिआर अन why axis भनेको छ होइन। यो जुन चाहिँ भरेको छ नि, यो हामीले एक्चुली यो पिडब्लु हो कि पिडब्लु भर्या हो कि एफडब्लु भर्या हो होइन, कि आइआरआर भर्या कि बिसिआर भर्या हो, तर जेनरली हामी पिडब्लु नै सहिलो लाग्छ, त्यही भएर पिडब्लु नै भर्छौँ होइन। यो रातो अमाउन्टमा भरेको चाहिँ सबै पिडब्लु भरेको होइन, एफडब्लु अरू आइआरआर जे पनि भर्न सक्छौँ होइन। अनि percentage error in estimate of parameter value or percentage of base case is plotted on X axis होइन। अब हामीले कतिले इन्क्रिज गर्यो होइन, सेन्सिटिभिटी कतिको मार्जिन लिएको हामीले, +20% ल्याएका हो लिएको हो कि +20% इन्क्रिज गरे हो कि +40ले गरे हो कि +25ले गरे हो कि, त्यो कुराको एमाउन्ट चाहिँ कहाँ लेखेको हुन्छ, हाम्रो यता एक्स एक्सिसमा लेखेको हुन्छ भनेको छ होइन। अनि the slope of the line shows level of sensitivity होइन। यो लाइनले स्लोप दिन्छ नि, जुन चाहिँ लो के अरे स्लोप हुन्छ नि होइन। जस्तो तिम्रो सपोज यहाँ मैले 20%को यो रेभेन्यूको लागि गरेको छ भने 4000देखि यहाँसम्म जाँदाखेरि यसको स्लोप हुन्छ नि, कुन चाहिँ कति बढी स्लोपमा गएको छ त्यो नै बढी सेन्सिटिभ हुन्छ भन्छ होइन। चेन्ज। अनि सपोज यो केसमा हेऱ्यो भने योभन्दा बढी स्लोप त यसको छ नि होइन, यो के अरे इन स्याल्भेज भ्यालुभन्दा बढी स्लोप त यसको देखिरहेछ यत्तिकै जेनरल भ्यूमा हेर्दाखेरि होइन। स्लोप जसको बढी हुन्छ त्यो नै हाम्रो के हुन्छ अरे बढी सेन्सिटिभ हुन्छ भनेर त्यत्तिकै निकाल्छ भने नत्र क्यालकुलेसन गरेर पनि निकाल्न सकिन्छ होइन। अनि the base case values are used to calculate the PW which is then plotted on the graph. All curves will pass through this point since 0% change in the base case होइन, value is part of each curve होइन। 0%मा चाहिँ के सबै एउटै नै हुन्छ अरे होइन, सबै 0%मा चाहिँ इनिसियल फेजमै तिनीहरू 0% हुन्छ, चेन्ज नहुने भनेको 0%मा हुन्छ अरे हो। अनि त्यही लाइन भएर चाहिँ सबैजना के हुन्छ अरे जान्छ अरे भन्छ है, ठिक छ। अनि the curves on the graph are determined by calculating the resulting PW when one input variable is varied through its uncertainty range होइन। हामीले हिजो गरेको थियो नि, हामीले इनिसियल हामीले त्यो चेन्ज गरेपछिको पिडब्लुबाट अनि पहिला पुरानो पिडब्लु के थियो त्यो घटाएको थियो, अनि पिडब्लुले त्यसलाई के गरेको थियो डिभाइड गरेको थियो। त्यो गर्दाखेरि हाम्रो के आएको थियो पर्सेन्टेज चेन्ज आएको थियो, त्यो एनुअल रेभेन्यूले गर्दाखेरि र एनुअल बेनिफिट र एनुअल कस्टले गर्दाखेरि चाहिँ हामीले त्यो निकालेको थियो नि होइन, हिजो निकालेको थियो नि यहाँ। ल हेर, हामीले के गरेको थियो भने हिजो एनुअल बेनिफिटलाई चाहिँ 10%ले चेन्ज गर्दाखेरि कति सेन्सिटिभ हुँदो रहेछ भन्ने कुरा निकालेको थियो। त्यसै गरी एनुअल कस्टलाई चाहिँ 10%ले चेन्ज गर्दाखेरि चाहिँ कति सेन्सिटिभ हुँदो रहेछ भनेर निकालेको थियो हामीले होइन। यो चाहिँ 31.67% आएको थियो, यो त नेगेटिभमा आएको छ अझ होइन, नेगेटिभमा आएको छ हो। भनेपछि हाम्रो since the percentage change in net present worth due to change in annual benefit is greater than percentage change in NPW due to change in annual cost, so annual benefit has more sensitive भनेको मतलब यसको स्लोप के छ बढी छ क्या, 31.67 भनेको नेगेटिभ के अरे हाम्रो यो बढी आयो नि त पर्सेन्टेजमा होइन, त्यही भएर यसको सेन्सिटिभिटी चाहिँ कति रहेछ बढी रहेछ। यसरी थाहा पाउन सकिन्छ, नत्र सिधै ग्राफमा हामीले स्लोप हेरेर पनि थाहा पाउन सकिन्छ है। ल एउटा क्वेसन गरौँ अनि हामी बल्ल बढी क्लियर हुन्छ अहिलेसम्म के के कुरा गऱ्यो होइन त्यो कुराहरू। ल एउटा क्वेसन टिपौँ न पख ल। अनि एउटा यो कुरा चाहिँ के हुन्छ भने हाम्रो दुईटा तरिकाले गर्नुहुन्छ। दुईटा तरिका कस्तो सेन्समा भन्दा मार्क्सको हिसाबमा हुन्छ होइन। सपोज तिमीहरूको चाहिँ यहाँ प्लस माइनस 40%ले भनेको छ होइन, प्लस माइनस 40% अब मार्क्स चाहिँ 12 मार्क्समा 13 मार्क्समा सोधेको छ, अरू 8 मार्क्समा सोधेको छ भने तिमीहरूले के गर्नु पर्यो भने जिरोको त एज it is भइहाल्यो, तिमीहरूले 20मा पनि गर्नुपर्छ, माइनस 20मा पनि गर्नुपर्छ, प्लस 20मा पनि गर्नुपर्छ हो। एउटा माइनस 40मा पनि गर्नुपर्छ अनि ठ्याक्कै एउटा कतिमा गर्नु पर्यो 40 प्लस 40 गर्नु भनेपछि एटलिस्ट दुईटा चाहिँ तिमीहरूले गर्नुपर्छ यदि मार्क्स धेरै छ भने होइन। थोरै छ भने पनि सिधै एउटा प्लस एउटा माइनस 40मा गरिदिने, जिरोमा भइ नै हाल्छ, जिरोमा यही नै हो होइन, जिरोमा यही नै हो, अनि एउटा के गर्ने प्लस 40मा गर्ने है। मार्क्स अनुसार तिमीहरूको यो फरक हुनसक्छ, एउटा अलि धेरै मार्क्स क्यारी गरेछ होइन, 8 मार्क्ससम्म गर्नलाई यति पनि काफी छ, तर 12 मार्क्समा सोध्यो भने चाहिँ एटलिस्ट हामीले त दुईवटा गरेर देखाइदिनुपर्छ, नत्र फुल मार्क्स आउँदैन है। ल एउटा क्वेसन टिप अनि गरौँ ल, यो क्वेसन टिप ल, यो क्वेसन टिप भयो, टिप्यो टिप्यो भयो।
भयो सर।
ल अब फर्स्टमा के गर्ने भन्दाखेरि फर्स्टमा इनिसियल पिडब्लु निकाल्ने होइन। तिमीहरूलाई यहाँ केही पनि भनेको छैन। यदि यहाँ फेरि के अरे एफडब्लुबाट गर भन्यो भने एफडब्लुबाट गर्नुपर्छ, तर जेनरली हामीले सधैँ पिडब्लुबाट गरेको छ। सुरुमा के गर्ने भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट यहाँ हेरेर के भनेको छ भने perform sensitivity analysis of the following project over the range of plus minus 25% in एउटा चाहिँ इनिसियल इन्भेस्टमेन्ट भनेको छ होइन, भनेपछि सबैमा गर्नु पऱ्यो क्या। 25% जोड्दाखेरि के हुन्छ, 25% घटाउँदाखेरि के हुन्छ, कसमा? इनिसियल इन्भेस्टमेन्टमा। हाम्रो प्यारामिटरहरू त्यही हो नि, इन्भेस्टमेन्ट एउटा प्यारामिटर हो, एनुअल रेभेन्यू एउटा प्यारामिटर हो, एउटा युजफुल लाइफ हाम्रो प्यारामिटर, ठिक छ। अब इनिसियल इन्भेस्टमेन्टमा तिमीले अलिकति बढाउँदाखेरि प्लस 25 गर्दाखेरि के हुन्छ, पहिला इनिसियली सबै निकाल्ने, जिरोमा निकाल्ने, 0%मा निकाल्ने होइन। 0% भनेको यही 11,500, 3,000, 1,000 र 10% र 6को के निकाल्ने, पिडब्ल्यू निकाल्ने, जिरोमा आयो हो। अब के गर्ने, फर्स्टमा इनिसियल इन्भेस्टमेन्टलाई पहिला 25%ले बढाउने, इनिसियल इन्भेस्टमेन्टलाई मात्र, अरूलाई एज it is राखेर इन्भेस्ट हिजो गरे जस्तो हो क्या। इनिसियल इन्भेस्टमेन्टलाई 25%ले बढाउने, त्यो गर्दाखेरि इनिसियल इन्भेस्टमेन्ट कति आउँछ त्यसको पिडब्ल्यू निकाल्ने। सिमिलरली इनिसियल इन्भेस्टमेन्टलाई 25%ले घटाउँदाखेरि इनिसियल इन्भेस्टमेन्ट कति आउँछ त्यसको पिडब्ल्यू फेरि राखेर निकाल्ने। फर्स्ट काम सक्यो। सेकेन्डमा के गर्ने, एनुअल रेभेन्यूलाई के गर्ने, 25%ले बढाउने, अनि त्यो एनुअल रेभेन्यूलाई 25%ले बढाउँदाखेरि कस्तो पिडब्ल्यू आउँछ त्यो नि, अरूलाई एज it is राखेर है, जेलाई भनेको छ त्यसलाई मात्र बढाउने, अरू केहीलाई अरूलाई सबैलाई कन्सटेन्ट राख्ने होइन, एज it is राख्ने, ठिक छ। अनि फेरि एनुअल रेभेन्यूलाई माइनस 25% गर्ने, त्यो गर्दाखेरि रेभेन्यू कति आउँछ नि त्यो युज गरेर फेरि पिडब्ल्यू निकाल्ने। भनेपछि इनिसियल इन्भेस्टमेन्टको लागि तिमीले दुईवटा पिडब्ल्यू निकालिरहेको छौ, एउटा प्लस 25%को लागि, एउटा माइनस 25%को लागि। एनुअल रेभेन्यूको लागि पनि तिमीले दुईवटा पिडब्ल्यू निकालेर एउटा प्लस 25 एनुअल रेभेन्यूलाई प्लस 25%ले बढाउँदा, एनुअल रेभेन्यूलाई 25%ले घटाउँदा होइन। अनि युजफुल लाइफलाई पनि के गर्नु पऱ्यो, 25%ले बढाउनु पऱ्यो, 25%ले घटाउनु पऱ्यो होइन। सिम्पली के हुन्छ भने ल म एउटा सुरुमा सबैको पिडब्ल्यू निकाल होइन, यहाँ म हल्का हिन्ट दिन्छु, सजिलो छ यो कुरा होइन। ल हेर है, के गर्ने भन्दाखेरि सुरुमा मैले इनिसियल इन्भेस्टमेन्टलाई के गर्नु पऱ्यो, प्लस 25%ले के गर्नु पऱ्यो, बढाउनु पऱ्यो। प्लस 25%ले यहाँ गर्दाखेरि अलिकति झ्याउ ल यताबाट गरौँ, यसलाई के गर्नु पऱ्यो, प्लस 25%ले बढाउनु पऱ्यो होइन। हाम्रो इन्भेस्टमेन्ट कति छ, इन्भेस्टमेन्ट भनेको हाम्रो 11,500 रहेछ। ल इन्भेस्टमेन्टको लागि गर सुरुमा, इन्भेस्टमेन्टको लागि मात्र होइन, पिडब्ल्यू सुरुमा सबैको निकाल, त्यसपछि इन्भेस्टमेन्टको लागि मात्र गर, इन्भेस्टमेन्ट, ओके, इन्भेस्टमेन्टको लागि है। यसबाट गरौँ न, टेक्स्टबाट गरौँ सजिलो हुन्छ होला। ल इन्भेस्टमेन्टको लागि गरौँ है त पहिला। अब इन्भेस्टमेन्टलाई पहिला के गर्नु पऱ्यो, 25%ले बढाउँदाखेरि निकाल्नु पऱ्यो, त्यसपछि 25% घटाउँदाखेरि निकाल्नु पऱ्यो होइन। ल पहिला प्लस 25%मा गरेँ मैले, प्लस 25%मा गर्दाखेरि के हुन्छ, हाम्रो इन्भेस्टमेन्ट भनेको के छ, अहिले यसलाई राखौँ ल। हाम्रो रेभिन्यू दिएको छ, एनुअल रेभिन्यू हाम्रो कति छ, त्यसपछि हाम्रो युजफुल लाइफ होइन, ल युजफुल लाइफ हाम्रो कति दिएको थियो भन्दाखेरि एकताले यो क्वेसनलाई नै यहाँ कपी गरौँ न बरु, यो क्वेसनलाई नै यहाँ कपी गरे हुन्छ, हेर्नै रहनु परेन नि। ल छ, ल है त, यो म जान्न गएँ फेरि। ल अब हेर है, हामीले के गर्ने, इन्भेस्टमेन्टलाई 25%ले इन्क्रिज गर्नु पऱ्यो। भनेपछि हाम्रो के अरे इन्भेस्टमेन्ट कति भयो, पहिला कति थियो, 11,500 थियो हो, प्लस अब के हुनु पऱ्यो, 25% अफ के हुनु पऱ्यो, फेरि 11,500 हुनु पऱ्यो। अरूलाई एज it is राख्ने भनेको एनुअल रेभेन्यू हाम्रो कति भयो, 3,000 छ, 3,000को 3,000 छ। अनि युजफुल लाइफ भनेको कति छ हाम्रो, कति छ, 6 छ, 6 छ। अनि स्यालभेज भ्यालु भनेको हाम्रो कति भयो, 1,000 भयो, यो एज it is भयो होइन, यो भयो। अब यो गर्दाखेरि पिडब्लु कति आउँछ त निकाल्ने भनेपछि पिडब्लु कतिमा निकाल्यो तिमीले, पिडब्लु यसलाई 1 मान्दै ल, 1 माने पनि भयो, नत्र पिडब्लु सम्झिन बुझ्छ भने पिडब्लु प्लस 25%मा निकालेको भन्नु पऱ्यो होइन। यो गर्दा झन् यस्तो हुन्छ ल, पिडब्लु मात्रले पिडब्लु 1 मान्दै मैले यसलाई यस्तो निकाल्नु पऱ्यो, फेरि माइनस 25मा निकाल्नु पऱ्यो, मैले माइनस 25%मा निकाल्नु पऱ्यो होइन, 25%मा गर्दाखेरि इन्भेस्टमेन्ट कति हुन्छ हाम्रो, अब 11,500 थियो सुरुमा, त्यसपछि घट्यो 25%ले घट्यो, 25%को फेरि कति गर्नु पऱ्यो, 11,500को 25% गर्नु पऱ्यो होइन, 25% अफ यो हुनु पऱ्यो, यो पनि अफ यो हुनु पऱ्यो होइन। सिमिलर अरू त सबै सेम नै भयो, एनुअल है यो एनुअल, ल अरू सबै सेम नै हुने भयो, यो मैले एज it is नै कपी गरिदिएँ। ल ल इन्भेस्टमेन्टको लागि सक्यो, इन्भेस्टमेन्टको दुईवटा पिडब्लु निक्लिन्छ यहाँबाट होइन। कति आयो निकाल,
त्यो 10%मै निकाल्ने हो कि 25मा?
10 10 सबै 10, हजुर पिडब्लु सबै 10मा, यो एमआरआर त चेन्ज हुँदैन, चेन्ज हुने भनेको खालि यो मात्र हो, यो यिनीहरू पछि यो 10 त सधैँ 10 नै हुन्छ है, त्यो 10लाई हामीले चेन्ज गर्दैन।
PW1।
ल सबै 10% एमआरआर त फिक्स हो होइन। ल यति गर्दाखेरि कति आउँछ होइन, यो कति आयो नयाँ इन्भेस्टमेन्ट कति आयो, 11,500को 25%,
14।
14,375 त्यहाँनिर
14,375, ल 14,375 होइन, 14,375 आयो।
14,350।
ल ठिक छ। अब सुरुमा पिडब्लु जति निकालेको थियो यो पिडब्लु निकाल्नु पऱ्यो, यो पिडब्लु निकालेर तिमीले के गर्नु, माइनस 14,375 होइन, माइनस छ, अनि एनुअल रेभेन्यू भनेको एनुइटी छ, पिडब्लु निकाल्दैछु भने चाहिँ 3,000लाई कहाँ लानु पऱ्यो, finding P when given A होइन, अनि हाम्रो यो भनेको 10% छ, 10% छ, अनि हाम्रो इयर पनि कति छ, इयर हाम्रो 6 छ होइन, 6 छ। अनि फेरि स्यालभेज भ्यालुलाई पनि लानु पऱ्यो 1000, 1000लाई कहाँ लानु पऱ्यो, finding P when given F for given 10%, for given 10% and year हाम्रो 6 नै छ। ल यो आयो पिडब्लु, कसको लागि, इन्भेस्टमेन्टको लागि। अहिले मैले इन्भेस्टमेन्टको लागि मात्र गरेको छु है। ल यसलाई सल्भ गर्नु पऱ्यो,
Sir 745 minus 745
-745 पख ल, -7745 आउँदो रहेछ। ल ल अब त्यसपछि फेरि इन्भेस्टमेन्टलाई घटाउनु पऱ्यो, अब इन्भेस्टमेन्टलाई घटाउनु पऱ्यो होइन, कति आउँदो रहेछ, 8,625 आउँदो रहेछ, 8,625 हुँदो रहेछ। यो एज it is भयो। ल यसको पनि पिडब्लु निकाल्नु पऱ्यो होइन, यसलाई मैले पिडब्लु 2 मानिदिएको छु होइन। अब यसको पनि पिडब्लु 2 निकाल्दाखेरि के गर्नुपर्छ भन्दा is equal to minus 8,000 8,625, sorry 25 plus annuity भनेको 3,000 एज it is हुन्छ। त्यसको अरू त सबै यही नै त हुने होइन, अरू त सबै एज it is यही त हुने, यही नै कपी गरिदिनु, यो गर्नु पऱ्यो।
minus 5005 sir.
ल -5005,
प्लस।
हजुर
प्लस हो सर, माइनस होइन।
माइनस हो कि प्लस हो, कति आउँछ पख ल यहीँ छ होला एन्सर।
प्लस हो सर।
ए प्लस पो रहेछ।
पिडब्लुलाई ए हे हामीले त 40% दिएको क्वेसनमा, हामीले त 25को गरिदिएको है क्वेसनमा, 40% दिएको, ए 25, ल ठिकै छ ठिकै छ ठिकै छ।
25 दिएको थियो होला सर।
यहाँ अब फेरि एन्सर चेक गर्न मिलेन होइन, 40को गरेर आएको छ, ठिकै छ है। अब कति आयो यो सेकेन्डको प्लस 500 कति,
4948।
5004.
5005 आयो सर मेरो।
5005। ल है, त्यो पोइन्टमा नराख होइन, पोइन्टमा नराख्यो भने फेरि अहिले ग्राफमा भर्न तिमीहरूलाई नै गाह्रो हुन्छ होइन, एटलिस्ट राउन्ड अफ गरिदियो होइन। ल यो भयो इन्भेस्टमेन्टको लागि हाम्रो सक्यो बल्ल। इन्भेस्टमेन्टलाई के गर्यो हामीले प्लस माइनस 25ले के गर्यो बढाइदियो। अब गर्नु पऱ्यो कसको लागि, रेभेन्यूको लागि पनि भनेको छ भने चाहिँ रेभेन्यूको लागि पनि गर्नु पऱ्यो। ओके, रेभेन्यूको लागि पनि के गर्नु पऱ्यो, गर्नु पऱ्यो हामीले। ल ठिक छ, रेभेन्यूको लागि पनि यसरी गरी गरेर ठ्याक्कै लाएर होइन। अब यो मेरो रेभेन्यूको लागि मैले यही नै कपी गरेँ होइन, कन्ट्रोल सी अनि कन्ट्रोल भी। ल यो चाहिँ अब मेरो रेभेन्यूको लागि गर्नु पऱ्यो, मैले REVENUE रेभेन्यूको लागि गर्नु पऱ्यो प्लस 25%। अब यो त चेन्ज हुने भएन, यो त सेम नै हुने भयो, 11,500 हुने भयो। अब मेरो चेन्ज भनेको यसमा हुने भएन, 3,000 3,000 प्लस 3,000को 25%, 25% अफ 3,000, 3,000 गर्नु पऱ्यो। यो सेम नै हुन्छ, यो सेम नै हुन्छ। अब यहाँ चेन्ज हुन्छ, यहाँ मैले पिडब्लु निकाल्दाखेरि यसलाई कहाँ लानु पऱ्यो, एकैछिन ल, यो गर्दाखेरि मेरो माइनस 11,500 चाहिँ मेरो जानु पऱ्यो, एनुटी बढ्नु जानु पऱ्यो, AP A slash P finding 10%को लागि, अनि एन भनेको 6 छ, यो हुनु पऱ्यो, कमा 6 छ, अनि एनुटी एज it is एनुटीमै भयो। यो 3000 प्लस 25% अफ 3000 कति आउँछ,
3750।
3750 ल is equal to 3750 आउँदो रहेछ। भनेपछि यहाँ 3750 एज it is भयो, 3750 एज it is भयो। अनि फ्युचरको भनेको 1000, 1000लाई पनि कहाँ लानु पऱ्यो, finding A when given F for given 10%, 10%, अनि एन भनेको 6 छ। ल यो राखेर गर्नु पऱ्यो। अब फेरि माइनस 25 गर्नु पऱ्यो, भनेपछि यो सबै मैले हटाएँ, तलको सबै हटाएँ, यो पनि हटाएँ। अब माइनस गर्दाखेरि आउने भनेको पनि यो सबै नै हो, सबै नै आउँछ।
त्यो त मिस्टेक भएन र? 3750 पछि चाहिँ ए बाई पी निकाल्ने होइन र?
ए बाई एफ 1000 त स्यालभेज भ्यालु होइन,
ए
स्यालभेज भनेको लास्टमा हुन्छ नि होइन, 1000। ल अब यो भनेको चाहिँ इन्भेस्टमेन्ट हाम्रो कति हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट हाम्रो एज it is हुन्छ। अब यो चाहिँ घटाउनु पऱ्यो, माइनस गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो, अरू सबै एज it is. यहाँ पनि अलिकति कम अमाउन्ट आउँछ होला, आउँछ 3000बाट 25% अफ 3000 घटाउँदा 3000बाट 25% अफ 3000 घटाउ 2250 आउँदो रहेछ होइन, 2250 भनेपछि हाम्रो भयो 2250, 2250 भयो। तल पनि गएर 2250 राख्नु पऱ्यो, सरी माथिको त ठिकै थियो, यहाँ चाहिँ 2250 आउनुभयो, 2250 यहाँ आयो, यहाँ पनि 2250 आउनु पऱ्यो, 2250 आउनु पऱ्यो। ल ए यो कति आयो माथिको, यो यसलाई मैले PW3 मान्दिएँ। ल कति आयो,
1240।
1240।
सर
यो तल हजुर
PW3 भनेपछि त ए बाई पी हुने हो कि पी बाई ए हुने हो?
हजुर
पी बाई ए हुने होइन पी।
यस यो पनि सबै प्रेजेन्टमै हो नि, है तेरिका के गरेर आउनु, यो पनि प्रेजेन्टमै लानु ए हो, यो पनि सबै प्रेजेन्टमै हुनु पऱ्यो नि, प्रेजेन्ट निकालेर आयो नि त, म त एनुटीको लागि एनुटी गरिदिएर।
खोइ त सर, त्यो सर।
ठिक छ ठिक छ, हो एकदम ठिक हो। यहाँ पनि सबैलाई प्रेजेन्टमै लानु पऱ्यो नि होइन, तिमीहरूले कसैले पनि भन्नु ठिकै छ, thank you है भुवन। यहाँ के हुनु पऱ्यो, पी बाई ए हुनु पऱ्यो है। ल ठिक छ, हामी त प्रेजेन्टमा लैरहेको हो नि त, म त एनुटी निकालेको एनुटीमा लैदिरहेको सबै। 10%को के हुनु पऱ्यो यहाँ, 6 हुनु पऱ्यो हो, ठिक छ। अब यसलाई लास्टकोलाई पनि पी बाई एफ हुनु पऱ्यो, पी बाई एफ हुनु पऱ्यो। ल यो चाहिँ हुनु पऱ्यो है सबै सब कति
5396 आउँछ त्यहाँ। 5396।
5396 हो, ठिक छ। अब यसको लागि पनि त्यही त्यो त प्रेजेन्टमा लग्यो, हामीले सबै एनइडीमा पो लैदिरहेको रहेछ, यो नै भयो। यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा finding P when given A, sorry यो त यो एज it is भयो, कन्ट्रोल जे यहाँ के थियो 2250 थियो होइन, यो चाहिँ हट्यो, यो चाहिँ हट्यो होइन, यो चाहिँ हट्यो। यहाँ चाहिँ 2250को finding P when given A, when given A यसको 10%मा निकाल्ने, 10%मा निकाल्ने, अनि यसको इयर भनेको 6 नै छ, अनि लास्टमा त F by A, F by P by F गऱ्यो भने हुन्छ। ल कति आयो चाहिँ
माइनसमा -1137।
-1137, ल -1137 आयो। ल ठिकै छ, ओके। अब हामीले लास्टको गर्नुपर्ने भनेको युजफुल लाइफको लागि पनि गर्नु भनेको छ, युजफुल लाइफको लागि पनि गर्नु पऱ्यो है, यही कुरा युजफुल लाइफको लागि पनि गर्नु पऱ्यो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो त सिम्पली म्याथको हो है, केही गरेको छैन, खालि यो पिडब्लु भनेको अगाडिकै कुरा हो होइन। अब रेभेन्यूको लागि पनि गर्नु पऱ्यो।
सर त्यो पिडब्लु चाहिँ 5396 होला सर, हजुरले 5396
हजुर 539
6 हजुर।
यहाँ 5396 हो।
हजुर 5 हजुर सर
ल ए ल ठिक छ, पोजिटिभ नै आउँछ यो।
नै आउँछ।
त्यो पोजिटिभ आएछ।
ए ल ठिक छ, ओके ल केही छैन होइन। अहिले हामीले ग्राफमा भर्ने त हो सबैलाई होइन, यसलाई यता ल्याउन कस्तो नआउने ल। अब रेभेन्यू के अरे लास्ट भनेको युजफुल लाइफको लागि गर्नु पऱ्यो हामीले होइन, यो युजफुल लाइफको लागि गर्नु पऱ्यो है। युजफुल लाइफलाई पनि के गर्नु पऱ्यो, प्लसले बढाउँदाखेरि अनि घटाउँदाखेरि गर्नु पऱ्यो।
यसलाई अलि यता ल्याऊँ। ल अब लास्ट भनेको युजफुल लाइफको लागि है, युजफुल लाइफ हुनु पऱ्यो होइन। यो इन्भेस्टमेन्ट सेम छ, यो एनुअल रेभिन्यू अब हुँदैन, यो एज it is नै हुन्छ, 3000 नै हुन्छ होइन। अनि यो चाहिँ अब के हुनु पऱ्यो, 6मा 6 प्लस 25% अफ 25% अफ 6 गर्नु पऱ्यो होइन। स्याल्भेज भ्यालु सेम नै हुन्छ, पिडब्लु पनि चेन्ज हुन्छ। हजुर
7.5,
7.5 भन्छ। अब तिमीले यन चाहिँ 7.5 हाल्नु पऱ्यो है, 7.7.5 हाल्नु पऱ्यो। अब चाहिँ यनको ठाउँमा 7.5 हाल्नु पऱ्यो, घटाउँदा चाहिँ कति आउँछ?
4.5,
4.5।
6 minus 25% of 6 minus 25% of कति रे 25 होइन, 25 गर्दाखेरि 4.5 ल 5। अब यन माथि चाहिँ 7.5 राख्नुपर्छ, तल चाहिँ 4.5 राख्नुपर्छ, त्यो चाहिँ कन्फ्युज भएन होइन। 1500 3000को मैले अब लानु पऱ्यो P, finding P when given A per 10%। अब यहाँ चाहिँ राख्नुपर्ने भनेको 7.5 ल प्लस कति छ 1000, 1000, 1000लाई पनि लानु पऱ्यो P when given F per 10%। अनि यहाँ आउने भनेको नि कति 10%, अनि यहाँ पनि 7.7.5 आउने भयो। अब तलको केसमा ल यहाँ 3000 भयो, 3000 भयो, यहाँ चाहिँ आउने भनेको चाहिँ यही कुरा आउँछ नि होइन, यही नै आउँछ, तर 4.5 आउँछ। यहाँ 4.5 हुनु पऱ्यो, 4.5 हुनु पऱ्यो, 4.5 हुनु पऱ्यो, यहाँ पनि 4.5 हुनु पऱ्यो। ल ल यो नबुझेको कोही छ प्लिज भन। यहाँसम्म गरेर खालि हामीले 25%ले बढाउँदाखेरि 25%ले घटाउँदाखेरि के भइरहेको छ त्यो मात्रै हेरेको छ है, अरू केही पनि हेरेको छैन हामीले। 25%ले बढाउँदा 25%ले डिक्रिज गर्दाखेरि के हुन्छ त्यो हेरेको छ। अब टिप एउटा यस्तो टक्कला टेबल जस्तो बनाइदियो होइन। टेबलमा चाहिँ के छ भने टेबलमा के के राख भने पहिला टेबलको फर्मेटमा के के छ भन्दाखेरि एउटा प्लस 20%मा के छ, एउटा चाहिँ माइनस 25%मा के आएको छ, अनि जिरोमा के आएको छ, अनि 25%मा के आएको छ, त्यो टिप्यो यहाँ ठ्याक्क लगाएर 25%मा के आएको छ है। मैले एउटा मात्र गरेको छु है अहिले, एउटा ट्याक्क लगाएर यहाँ टिप्दियो, टिप्यो भने अलिकति राम्रो देखिन्छ अनि हामीलाई फिल गर्न पनि हामीलाई के हुन्छ सजिलो हुन्छ। अब यसपछि हामीले ग्राफ बढ्ने हो क्या, ग्राफको हामीले बढ्ने हो, ठिक छ नि है। ल त्यो जे जे आएको थियो त्यही त्यही फिल गरिदियो होइन। यो कतिमा निकाल्यो हामीले? पिडब्लु 10%मा निकालेको, पिडब्लु 10%मा निकालेको। ल अब प्यारामिटर हाम्रो के के हो होइन, प्यारामिटर के के हो त्यति राखिदिने, सबै प्यारामिटरलाई चेन्ज गर भनेको छैन होइन, हामीलाई प्यारामिटर जुन छ त्यति राख्ने हो। यहाँ के के प्यारामिटरलाई चेन्ज गरे हामीले एउटा इन्भेस्टमेन्टलाई चेन्ज गरे, इनिसियल इन्भेस्टमेन्टलाई राख्नु पऱ्यो होइन, इनिसियल इन्भेस्टमेन्टलाई राख्नु पऱ्यो, इनिसियल इन्भेस्टमेन्ट राख्नु पऱ्यो एउटा, ओके। अनि त्यसपछि अर्को भनेको चेन्ज गरेको भनेको हामीले अर्को केलाई चेन्ज गरेको, एनुअल रेभिन्यूलाई चेन्ज गरेको छ, एनुअल रेभिन्यू हुनु पऱ्यो अर्को भनेको होइन, एनुअल रेभिन्यू। अनि अर्को भनेको युजफुल लाइफलाई चेन्ज गरेको, युजफुल लाइफलाई चेन्ज गरेको। ल ओके, ल हेर अब इनिसियल इन्भेस्टमेन्टलाई मैले माइनस 25 गर्दाखेरि कति आएको थियो अरे, कति आएको थियो भन भन, यहाँ मैले माथि तल हेर्नुपर्छ, भन त एउटा।
PW
इनिसियल इन्भेस्टमेन्टलाई चेन्ज गर्दाखेरि पिडब्लु कति आयो, पिडब्लु 10% भनेर लेखेको छ यहाँ है।
-705,
यो अलि यता बनाइदियो, यो तेरिका एकैछिन ल, यो यता आयो कि फेरि 25% यता आयो, यसलाई यहाँ नलेखौँ, यसलाई यहाँ चाहिँ 25 मानिदिउँ, यो चाहिँ 0 मानिदिउँ, यता थपिदिउँ भने है। यो माइनस 25% भयो, यो 25% माइनसमा, यो चाहिँ 0मा, यो चाहिँ 25मा। ल कति आयो ल भन त, माइनस
-745।
745। अनि 0मा कति थियो?
यस्तो होइन, माइनसमा त 865005 हो सर, 5005।
ए कति 55005 इनिसियल इन्भेस्टमेन्टको यही हो।
मैले पोजिटिभ 00। यही हो सर।
ल जिरोमा चाहिँ अहिले क्वेसनमा जे छ त्यही दियो, कति थियो क्वेसनमा
5 0 500
कति 11,500, 11,500 होइन, 11,500
2137 81।
11 500।
हो, तर नेगेटिभ हो नि फेरि यो
हो सर।
होइन। ल अहिले यतिकै राखिदिउँ 11,500। ल तिमीहरूले दुई तरिकाले भर्नु मिल्छ कि यसलाई है, 11 अनि यो कति आएको 25मा चाहिँ कति आएको छ
-745।
माइनस 745। ल माइनस 745 है, यो पनि माइनस छ। तिमीलाई म दुई तरिकाबाट भन्न सिकाउँछु होइन, अहिले एउटा तिमीहरूको बुकको तरिका, एउटा अर्कै तरिका छ होइन। ल ल यसलाई म हजुर
सर सर त्यो PW 80मा त -11,500 हो र होइन होला नि?
कति कति जिरोमा त त्यही गिभन ए कति आएको हो त्यो त मैले इन्ट्रेस्ट पो हाल्थेँ, कति आएको हो त्यो पिडब्लु निकाल्दाखेरि? सुरुमा पिडब्लु कति आएको?
2130 होला।
कति
2130।
2130
पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ छ।
पोजिटिभ 2130 हो ल पिडब्लु। ल एनुअल रेभेन्यू कति आएको छ? एनुअल रेभेन्यूलाई प्लस 25% गर्दाखेरि पिडब्लु कति आएको छ?
प्लस गर्दाखेरि 5396
5396,
ठाउँमा
5396। जिरोमा कति छ? जिरो हुँदाखेरि के कुनै पनि चेन्ज नहुँदाखेरि पिडब्लु कति छ?
2130
यही नै हुन्छ नि होइन, यो त सधैँ 2130 नै हुन्छ, यो पनि 2130 नै हुन्छ। ल है, अब माइनस 25% गर्दाखेरि कति आएको छ? एनुअल रेभेन्यूलाई 25% घटाउँदा पिडब्लु कति आएको छ?
5396
कति? 25ले घटाउँदा
माइनस वान sir,
घटाउँदा कति?
-1137।
1।
1137। अब युजफुल लाइफको गर, युजफुल लाइफलाई घटाउँदाखेरि कति आएको छ पिडब्लु? तलकोमा कति आएको छ?
13,823।
13,800 पोजिटिभ हो,
हो सर।
13,823 आयो ल, 13,823। अनि यता 25%ले बढाउँदाखेरि
52,992।
52,992, 52,992 आयो ल, यत्रो आयो ल, ठिक छ। युजफुल लाइफ बढाउँदा त वा घटाउँदा होस् त्यो यो नै आएको छ ल, पोजिटिभ नै आएको छ। ओके ल यहाँसम्म भयो सबैको, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
ल अब ग्राफ बनाउनु पऱ्यो होइन। अब ग्राफ बनाउँदाखेरि तिमीहरूको किताबमा चाहिँ कसरी बनाइरहेको छ भन्दाखेरि चाहिँ यहाँ पहल किताबको एक्जाम्पलमा देखाउँछु।
त्यो जिरोमा किन सबै 21 30?
अनि सबै त्यो त सुरुको पिडब्लु हो नि त होइन र, तिम्रो इनिसियल जिरोमा त सबै एउटै त हुन्छ नि होइन, इनिसियल इन्भेस्टमेन्ट पनि चेन्ज भएको छैन, एनुअल रेभेन्यू पनि चेन्ज भएको छैन, युजफुल लाइफ पनि चेन्ज नभएको त सबै सुरुकै पिडब्लु हो नि त होइन र, बुझ्यौ नारायण? चेन्ज नगर्दाको हो नि त
भन्नाले त्यो सबै टेबलमा भरेको सबै पिडब्लु मात्रै हो।
सबै पिडब्लु मात्र हो, त्यही भएर पिडब्लु निकालिरहेको छ नि हेर न, सबै त्यही भएर पिडब्लु निकालेको रिजन पनि त्यही हो नि होइन। पिडब्लु 1 पिडब्लु 3 कन्फ्युज हुन्छ भने बरु केही पनि नराख्दै पिडब्लु पिडब्लु मात्र दिँदै पिडब्लु के निकाल्यो एकताल 25%मा पोजिटिभ 25, पोजिटिभ 25मा, एकताल नेगेटिभ 25मा, कसको लागि इनिसियल इन्भेस्टमेन्ट चेन्ज हुँदाखेरि। त्यसै गरी फेरि प्लसमा 25% फेरि माइनस 25% के निकालेको एनुअल रेभेन्यू चेन्ज हुँदाखेरि पिडब्लु निकालेको। तिमीले एफडब्लु पनि निकाल्न सक्छौ, आइआरआर पनि निकाल्न सक्छौ होइन। फेरि यहाँ अहिले के अरे यो आइदियो भने झ्याउ हुन्छ नि त होइन, त्यही भएर यो आइआरआर निकाल्न अलिकति कन्फ्युज हुन्छ होला। त्यही भएर सबभन्दा बेस्ट भनेको पिडब्लुबाट गऱ्यो भने आनन्द आउँछ। एफडब्लुबाट पनि गर्नु मिल्छ, आइआरआरबाट पनि गर्नु मिल्छ, बिसिआरबाट पनि गर्नु मिल्छ है। अब युजफुल लाइफ पनि के छ भने यहाँ 25%ले घटाउँदाखेरि 13,823 आएको रहेछ, 25%ले बढाउँदाखेरि चाहिँ 52,952 के अरे 52,992 आएको रहेछ। यो सबै के हो? पिडब्लु है। हामीले एफडब्लुबाट तिमीलाई अब क्वेसनमा भनेको छ भने त्यसैबाट गर्नु पर्यो, होइन भने चाहिँ त्यही अनुसार गर्नु पर्यो। ल अब यसको हामीलाई मेन भनेको ग्राफ बनाउनु छ कि योलाई युज गरेर अब हामीलाई ग्राफ बनाउनु छ होइन। ग्राफ बनाउँदाखेरि मैले भनिहालेँ अब दुई तरिकाले हुन्छ, तिम्रो यो खाले पनि होइन, दुईवटा तरिकाले देख्न सक्छ। के के देख्न सक्छ भने एउटा चाहिँ अघिकै तरिका भनौँ भने यो छ, यहाँ चाहिँ हाम्रो प्यारामिटरहरू भर्ने हो होइन। यो चाहिँ हाम्रो जिरोमा छ, जिरोमा छ, अनि यो हामीले कतिमा छ ल हामीले एकैचोटि 25% यहाँ छ अरे होइन, यो माइनस 25% छ, ठिक छ। अनि यो भनेको चाहिँ प्लस 25% छ अरे, ल प्लस 25% हो। अब जिरो भयो, अब कतिको रेन्ज हालिदिनु त आफै कति रहने ल हाम्रो कति छ हाइएस्ट रेन्ज भनेको माथि पोजिटिभमा कतिसम्म गएको छ 52,000 हो होइन, 52,000 गएको छ सबभन्दा हाइएस्ट भनेको पोजिटिभमा। सबभन्दा नेगेटिभमा लोएस्ट भनेको कति गएको छ 1137सम्म गएको रहेछ। ल भनेपछि 52,000सम्म पुऱ्याउनु पऱ्यो। 52,000 भन्नुसम्म पुऱ्याउनु त के गर्नु पऱ्यो ल 10-10 हजारको हाल्थ्यो हुन्छ, 10,000 यहाँ छ अरे, त्यसपछि 20,000 रे होइन, त्यसपछि 30,000, 40,000, 50,000, ल 52,000 यहाँ होला होइन। त्यसै गरी यता पनि 10,000 होइन। फेरि अलिकति मिलेन भने फेरि ग्राफ पनि अलिकति राम्रो देखिन्न क्या पख ल ठ्याक्कै भ्यालुहरू ट्याक्क ट्याक्कै मिल्ने गरी हाल्यौँ हामीले होइन। ल 10,
नेगेटिभमा त -45 छ सबभन्दा लिस्ट,
हजुर
-745 छ सबभन्दा लिस्टमा।
त्यही त। अब 10,000को भनेपछि -75 45 यतै कति पर्ला होइन। अनि अर्को भनेको 1137 पनि यहीँ पर्ला। 10,000को लिँदाखेरि अलिकति अलिकति राम्रो नबन्ला जस्तो लाग्छ। 5-5 हजारको लिदिउँ है, 5-5 हजारको लिदिउँ। ल ल ठिकै छ, यो 5,000 भयो। हुन त तल फेरि केही एफेक्टै परेन, ठिकै छ। 10,000 भयो, 20,000 भयो, यतिमै सकिन्छ ल। तल तल यतिमै आएको छ है। अब हेर, अब के गर्नु पऱ्यो भने हामीले सुरुमा भर्नु पऱ्यो, ठिक छ। इनिसियल इन्भेस्टमेन्टमा नेगेटिभमा कति छ, सुरुमा जिरोमा भर, जिरोमा हुँदाखेरि कति छ सबैको 2130। ल सपोज यो 10,000को बनाएको छ भने 2130 कतै यति होला होइन, यता होला कतै 2130 होइन। हुन त त्यहाँ एक्ज्याक्टली हुँदैन होइन, तिमीहरूले स्केलले 2130 कतै यता छ भन्दा मैले मानिदिएको छु है। अब यो कति छ, 5005 छ, माइनस 25मा चाहिँ 5000मा छ। अब यो चाहिँ 745 छ। अलिकति अलिकति गर्न मिलेन क्या यहाँ तिम्रो यो स्केलिङ अलिक मिलेन क्या। पख ल, यसलाई अलिक ठुलो बनाएर गरौँ। यो छ, त्यसपछि यहाँ छ। त्यही भएर धेरै निकाल्नुपर्छ भनेको, अलिक दुईवटा निकाल्नुपर्छ भनेको रिजन पनि त्यो हो क्या। ठ्याक्कै 25मा हेर्दाखेरि ठ्याक्कै आएन नि होइन। त्यही भएर एउटा चाहिँ 10मा निकालिदिने, एउटा चाहिँ 25मा निकालिदियो भने अरू 15मा निकाल्ने, 25मा निकाल्यो भने हामीलाई दुईवटा आउँछ। ल अब जिरोमा कति छ अरे, 745 अरे। ल जिरोमा 745 भने कतिसम्म जान्छ, अब रेन्ज कति मानिदिने, 52,000सम्म गएको छ। एक एक हजार मानेको भने कहिले पुग्ने 52,000। ल मेरो 10,000 चाहिँ यहाँसम्म अरे। ल 10,000 होइन मैले,
सर पोजिटिभमा 4000 रहेछ।
हजुर
पोजिटिभ त्यो युजफुल इयरको 4300।
यो 4,000 हो
अँ सर।
र अरूले कति निकाल्यो, अरूले पनि
सर मेरो पनि 4311 छ।
भन्नु पर्दैन त खै त अरूको कति आयो? यो सबै ट्याली गर त, सबैको यही आएको छ कि आएन? पहिला यो ट्याली गर, सबै यही आएको छ कि आएन?
सर अनि माइनसमा चाहिँ 386 आएको छ।
386 मात्र हो।
80 माइनसमा आएको छ।
र रमेश कति आएको थियो? यति आयो तिम्रो
त्यति हो सर, 386 हो।
300। अनि भन्नु पर्दैन त यार, यही भयो।
-25मा।
ल यो होइन रहेछ, यहाँ चाहिँ 4011।
4311।
ल ल ल ठिकै छ। अब अलिकति हाम्रो फ्लेक्सिबल भयो होइन, 4311 भने चाहिँ हाम्रो यो 5000 होइन रहेछ है। ल ठिकै छ, यो होइन रहेछ।
माइनस
ल माइनस त हुँदैन नि होइन?
होइन, 25% माइनस।
ए ल 386 र 4311 सबैको यही आयो कि होइन? प्लिज भन, यही आएन भने बल्ल।
सर यतापट्टि माइनस आएको छ, यतापट्टि माइनस पनि।
ए यता माइनस आएको छ, ल ठिक छ, यता माइनस आएको छ, ओके। ल यही हो नि, अब फिक्स हो नि होइन। ल यसलाई अब यसलाई भरौँ है त। अब 4000 भनेपछि हाम्रो हाइएस्ट भनेको 5000सम्म रहेछ भने चाहिँ एक एक हजारको गरिदिउँ न। ल 1000को होइन, 500 500को गरिदिउँ। ल यो मेरो 500 भयो अरे, 500 500 1000, त्यसपछि 2000, त्यसपछि 3000, त्यसपछि 4000, त्यसपछि 5000, त्यसपछि अझै 500सम्म गरिदिउँ। ल 5500सम्म मेरो यहाँ गयो होइन, ठिक छ। नेगेटिभमा मेरो हाइएस्ट भनेको कतिसम्म गएको छ, 1100सम्म गएको छ भने चाहिँ सहीले भयो त्यो त होइन। यो मेरो 500 भयो, त्यसपछि 1000, ल सकिएर, अनि त्यसपछि 11,500 लगाएर है। अब हाम्रो 2130 छ भने होइन, हाम्रो मैले रातो युज गरेँ है, 2130 भनेको यो मेरो 500 हो होइन, मैले 500को रेन्ज बनाएको छु, यहाँ लेख्दै हुन्छ। यो मेरो 500 हो, सबै 500 हो भने यो मेरो 1000 भयो होइन। लेख्यो भने फेरि गुजमुज हुन्छ, ल जो बुझ न होइन, हाम्रो रेन्ज भनेको चाहिँ 500बाट स्टार्ट भएको छ भनेर बुझ्यो है। तिमीहरूले जति आफ्नो रेन्ज माने पनि पाउँछ, यही हुनुपर्छ भने आफूले जसरी कम्फर्टेबल हुन्छ त्यसरी मान्ने होइन, यहाँ भर्नुपर्ने सजिलो हुनु पऱ्यो नि होइन। अब सुरुमा कति छ, 2130 छ, जिरोमा भर, जिरोमा यो पनि पर्सेन्ट हो, यो पनि पर्सेन्ट हो, यो पनि पर्सेन्ट हो है। ल सुरुमा जिरोमा भर, जिरोमा भर्दाखेरि कति आउँछ, 2130, 500 500 1000 2000 भयो, 2130। ल कतै यति होला, यता होला होइन, ठिक छ। अब -25%मा, -25%मा पहिला जुनसुकैलाई भरे पनि हुन त हुन्छ होइन, इन्भेस्टमेन्टलाई भरौँ न, इन्भेस्टमेन्ट सुरु छ 5005 रहेछ। 5005 भनेको कता हुन्छ, यतातिर हुन्छ होला। यो 25 छ, यो माइनस 25 यो छ भने हाम्रो 5000 भनेको यो हो, 5000 भनेको 5000को जस्ट माथि भनेको यहाँ हुन्छ होला। ल यतातिर ल्यायो भने, यतातिर ल्यायो भने कहाँ हुन्छ मेरो, यहाँ हुन्छ। ल यहाँ मैले एउटा गोलो बनाएँ है, अलिकति तल आउनु पऱ्यो। 5025 भनेको यहाँ आउँछ ठ्याक्कै भनेपछि यहाँ हुन्छ। ल स्केलले गर है तिमीहरू, यहाँ मलाई अलिक गर्नलाई यहाँ अलिकति स्केल मसँग राम्रो छैन होइन, यहाँ छँदैछ तर अलि झ्याउ छ कि स्केल। ल हेर मेरो 5025 यहाँ आउँदैछ। अब प्लस 25%मा कति आएको छ, ग्राफ भर्न त तिमीहरूलाई आउँछ नि होइन, 745 आएको छ। 745 भनेको 25मा 745 भनेको यो हामीले 500 मानेको छ, 500 मानेको छ, 500 भनेपछि 745 भनेको ल यतातिर होला, यतातिर होला, 500 भयो, 500 700 भनेको सम्झु यतातिर होला। ल हेर योलाई अब जोडिदियो होइन, यसलाई ल्याएर यसरी जोडिदियो, ल यस्तो जोडियो। यो के को भर्यो तिमीले? इन्भेस्टमेन्टको भर्यो बल्ल, इन्भेस्टमेन्टको फ्लक्चुएसन भरिदियो, इन्भेस्टमेन्टको है, इन्भेस्टमेन्टको। अब त्यसै गरी कसको भर, त्यसै गरी कसको भर भने अब त्यसपछि रेभिन्यू के अरे एनुअल रेभिन्यू, एनुअल रेभिन्यू कति छ? 1137 छ सुरुमा, नेगेटिभबाट सुरु भएको रहेछ भने चाहिँ हाम्रो 1137 भनेको कहाँ छ? यो मेरो 500 हो, यो मेरो 1000 हो, 1137 भनेको यता कति होला? ठ्याक्कै एक्ज्याक्टली मैले भरेको छैन, 1137 भनेको यहाँ होला कतै। ल यसलाई अर्कै पेनले भरिदिउँ ल, 1137 भनेको यहाँ होला होइन। त्यसपछि कहाँ पुग्यो? जिरोमा जिरो, यो 2137 नै छ। अनि पोजिटिभमा कति गएको छ त्यो? 5396 गएको छ भने चाहिँ 5396 भनेको कहाँ छ? 5396 भनेको 5000 यो भयो, 300 भनेको यतातिर कति पर्दो रहेछ ल, 25को यतातिर भनेपछि ल यतातिर कतै पर्दो रहेछ होइन, 5000को 25। हाम्रो यो पनि हेर फेरि ग्याप मिलेको छैन होइन, यता धेरै गएको छ, यतातिर थोरै गएको छ क्या, त्यही भएर हाम्रो यो ठ्याक्कै मिट नहुन सक्छ होइन। मैले अलि यता तान्दै यसलाई पनि पहला यता यता र यता ठ्याक्कै ग्याप राख, स्केलले गरेको अनि बल्ल एकुरेट आउँछ होइन। मैले त यहाँ एकदम ल 25% भनेको यहाँ छ 25%, ल ठ्याक्कै यो ग्याप र यो ग्याप इक्वल राख नि होइन। अनि यो 25%को भनेको 5000 यहाँ आउँछ ल हो। अब यो र यो पनि जोड्नु पऱ्यो, यो र यो पनि जोड्नु पऱ्यो यसरी ल, सिधा जान्छ यो, सिधा जान पनि सक्छ त्यो, नत्र बाङ्गेर गए पनि केही पनि प्रब्लम हुँदैन जेनरली। ल स्ट्रेट लाइन त हुने, एउटा र एउटा त हुने होइन, यही लाइनबाट जाने, अलिकति मिट भएन। लगाएर 25को गर्दाखेरि हाम्रो यहाँबाट गएर ल यहाँ चाहिँ हुन्छ भन्ने है, सिधा बनाऊ है यो, किनकि स्ट्रेट लाइन हो नि त, एउटा यहाँ छ एउटा यहाँ छ, स्ट्रेट लाइन जानु पऱ्यो अभियसली। ल दुईवटा भयो। अब लास्टको भनेको 386 र 4311 भन्नु पऱ्यो। 386 भनेको यहाँ होला, यो 500 भएपछि 386 भनेको कता यतै होला, यता होला कतै यता होला होइन। अनि त्यो भनेको चाहिँ कति छ? 4311 भनेपछि 4311 भनेको माथि छ, 4311 भनेको 25 यहाँ छ भने 4300 भनेको यो 5000 भयो, 5000 यो भयो, 4000 यो भयो, 4300 भनेको यता कतै पर्छ ल, यतातिर पर्दो रहेछ। यसरी यसरी एउटा यसरी जानु ल, सिधा है यो सिधा बनाऊ। मेरो यहाँ बनाउँदाखेरि अलिकति बाङ्गे देखेको छ होइन, सिधा हुन्छ यो सबै, यसरी जानु पऱ्यो ल, जिरोबाट टच हुँदै यसरी जानु पऱ्यो ल। यो चाहिँ युजफुल लाइफको लागि भयो, यो युजफुल लाइफको भयो होइन, एउटा युजफुल लाइफको भयो। यो भनेको चाहिँ हाम्रो एनुअल रेभिन्यूको लागि हो, एनुअल रेभिन्यूको लागि भयो यो चाहिँ। ल हेर यसरी बनाउनु पऱ्यो। अब यहाँ सबभन्दा के अरे कसको यो फ्लक्चुएट भएको छ सबभन्दा धेरै, कसको अब अझ एकुरेट देखेको छैन होइन, होइन। ल हेर यहाँ युजफुल लाइफ भन्दा पक्कै पनि यसको बढी छ फ्लक्चुएसन। हेर त यो तलको रेभिन्यूको धेरै फ्लक्चुएट भनेको स्लोप धेरै छ होइन, यो यसरी गएको छ, के अरे रेभिन्यू चाहिँ यसरी गएको छ, युजफुल लाइफ चाहिँ यसरी गएको छ भने चाहिँ पक्कै पनि स्लोप युजफुल लाइफको भन्दा यो रेभिन्यूको धेरै छ, त्यहाँबाट हामीले हेरिरहेको छ। अब यो इन्भेस्टमेन्टको स्लोप धेरै छ कि यसको स्लोप धेरै छ? कसको धेरै स्लोप छ? पहिला यति गर ल सबैले, यहाँसम्म बुझ्नु पऱ्यो सबैले। यहाँसम्म केही प्रब्लम छ कसैलाई? छ?
छैन सर।
छैन है।
छैन सर।
ल यो अलि सजिलै भयो, एकुरेट बनाऊ है, मैले बनाउँदाखेरि अलिकति त्यो यताउति भएछ, सबैले त्यो एकुरेट बनाऊ। अझ भर्न अझ मिल्छ भने ट्याक्क लाएर यो पनि लेखिदियो होइन। यो कति हो, यो भनेको कति हो भन्दाखेरि हाम्रो 5000 कति हो, 5000 समथिङ होइन, 5005 हो है। यो भनेको हाम्रो 2130 हो होइन। अब त्यहाँबाट त के अरे यो चेक गर्नेले त्यो हेर्दैन कति कति छ भनेर, त्यही भएर यहाँ बुझ्नको लागि 2130 हो। यो भनेको हाम्रो 386 हो, 386 हो। यो भनेको चाहिँ यो ठाउँमा हाम्रो 386 हो। अनि यो ठाउँमा चाहिँ हाम्रो कति छ, 4311 हो। यो भनेको हाम्रो 4311 हो होइन। यो हाम्रो कति छ, 1137 छ, 5396 छ। 1137, 1137 र 5396 रहेछ। ल यस्तो रहेछ। ल यति गर सबैले। ल
सर, एकचोटि फेरि यो फिगर भन्नुहोस् न ल, मेरो नेट ल्याग गरिरहेको थियो कि त्यही भएर छैन।
ए ल ल, त्यो टेबलसम्म निकाल्यो।
अँ सर, त्यो त भइसक्यो।
अब टेबलमा ल है त, म फेरि भन्छु है, यो फिगरलाई फेरि यहीँ छँदैछ, यसलाई अर्कै फिगरबाट बनाएर गर्नु। अब हामीले के अरे तिमीहरूको बुकमा फेरि अर्कै तरिकाले पनि भरेको छ, म यो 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 इजी लाग्छ मलाई होइन, हुन त त्यो पनि उस्तै छ होइन। हामीले के गर्नु पऱ्यो भन्दा पहिला एउटा वाइ एक्सिस लिनु पऱ्यो, त्यसपछि एउटा एक्स एक्सिस लिनु पऱ्यो होइन। एक्स एक्सिसमा त तिम्रो के भर्छ भन्दाखेरि तिम्रो कति पर्सेन्टले चेन्ज भएको त्यो सेन्सिटिभिटी भर्छ होइन। हाम्रो अहिले भनेको 25% छ, 25% यता एउटा नेगेटिभ 25% हुनु पऱ्यो, अर्को भनेको चाहिँ पोजिटिभ 25% हो। ठ्याक्कै यहाँ जति लिएको छ त्यति नै ठ्याक्कै ग्याप राख, मेरो अलि नमिल्न सक्छ, 25% लिनु पऱ्यो होइन। अब यहाँ भर्ने भनेको चाहिँ के हो, वर्थ भर्ने हो। अब एनुअल वर्थ छ भने एनुअल वर्थ भर्ने हो, प्रेजेन्ट वर्थ छ भने प्रेजेन्ट वर्थ भर्ने हो, फ्युचर वर्थ छ भने फ्युचर वर्थ भर्ने हो, आइआरआर छ भने आइआरआर पर्सेन्टमा भर्नु पऱ्यो, बिसिआर छ भने बिसिआर भर्नु पऱ्यो। यो वाइ एक्सिसमा चाहिँ त्यही प्यारामिटरहरू जुन जसलाई हामीले केले कम्पेयर गर्न लाग्छ त्यो कुरा भर्ने होइन। अहिले हामीले गर्न लागेको भनेको पिडब्लूबाट गर्न लाग्छ, त्यही भएर यहाँ पिडब्लू भर्ने। अब पिडब्लूको हाइएस्ट रेन्ज मेरो नेगेटिभमा चाहिँ कति छ, कति थियो अरे 786 होइन, 786 छ कि कति हो होइन। अनि के अरे पोजिटिभमा हाइएस्ट रेन्ज भनेको चाहिँ 5396 छ, 5396 छ हो। अब मैले यही अनुसारको यहाँ स्केल गरेँ क्या, 5396लाई मैले अब ठ्याक्क लाउनलाई मैले 500को छुट्याइदिएँ, 500, 1000, 1500, 2000, 2500, 3000, 3500, 4000 होइन, अलिकति माथि रहिदियो यो भयो। त्यसपछि 5, 10, 15, 20, 25, 30, 35, 40, 4000 भयो, 4500, 5000 अनि 5500सम्म पुऱ्याइदिएँ मैले। नेगेटिभमा भनेको त एउटा 1000 छ अनि एउटा 500 भयो, 1000 भयो, 1100सम्म जस्तो लाग्यो, 1100 भयो ल। हेर अब सुरुमा हामीले भर्ने भनेको त्यही इनिसियल इन्भेस्टमेन्टको पिडब्लु 25%मा कति, माइनस 25%मा कति, युजफुल लाइफको 25%मा कति, माइनस 25% कति, त्यसपछि रेभिन्यूको 25%मा कति, माइनस 25% कति। यहाँ हामीलाई स्याल्भेज भ्यालुको चाहिँ सोधेको छैन, भनेको छैन क्वेसनमा, त्यही भएर स्याल्भेज भ्यालुको हामीले निकालेको छैन है। अब हामीले यही भरिदिनु पऱ्यो। अब मैले इन्भेस्टमेन्ट मेरो कति थियो भन्दा त ठ्याक्कै कति थियो इन्भेस्टमेन्टको लागि, 25 माइनस 25मा कति थियो,
5005।
5005, 5005 भनेको कहाँ छ, यो मेरो 5000 भयो, 5005 भनेको यता कति पर्ला होइन, ठ्याक्कै ठ्याक्कै मेरो स्केलले त भ्याउँदैन होइन, यो ठ्याक्कै 5005 यहाँ भयो। पहिला सबभन्दा पहिला जिरोलाई भर 2130 छ, जिरोमा मेरो यो 0%मा यो भने 2130 भनेको 500, 1000, 1500, 2000 भनेपछि 2130 भनेको कति यता पर्ला, यहाँ पर्ला भनेर मैले एजुम गरेँ होइन। तिमीहरूले कपीमा गर्दा ठ्याक्कै मिल्छ। अनि प्लस 25%मा कति छ त्यो,
-745।
माइनस 745 भनेको 500, 1000 भनेपछि यो दुइटाको बिचमा कति यता होला, ल यता कति होला होइन। अनि ठ्याक्क लगाएर यो जोड्नु पऱ्यो कि होइन, यो ठ्याक्क लगाएर स्केलले युज गरिदिनु ल। कहाँबाट छ, यहाँबाट यो रोटेट गर्न लास्टै झर्छ कि स्केलले, हेत्तेरी कस्तो रोटेट नभएको ल, यो स्केल झ्याउँछ क्या, त्यही भएर मैले स्केल युज नगरेको रिजन त्यही, यस्तो रोटेट गर्ने झ्याउँछ।
यतिकै जोड्नु नि सर।
ल यति यो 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 जोड्नु पऱ्यो है, यो जोड्नु पऱ्यो, यो जुन चाहिँ 25मा छ अनि यो जिरोबाट जानु पऱ्यो अनि यो यहाँ आउनु पऱ्यो, ल यो आउनु पऱ्यो, ठिक छ। यो के बेला भऱ्यो, इनिसियल इन्भेस्टमेन्टलाई भऱ्यो। त्यसै गरी युजफुल लाइफको भएर युजफुल लाइफको यहाँ र यहाँ 300 कति र यहाँ थियो होइन, कति 4000 समथिङ के थियो होला, यस्तो थियो होला, यहाँ छ होला। त्यसपछि यो दुइटालाई पनि भर्नु पऱ्यो, यहीँबाट जानु पऱ्यो। मेरो यो बाङ्गे टिङ्गे गएको छ, सिधा जान्छ यो है, सिधा जान्छ यो भयो। अनि अर्को भनेको चाहिँ यहाँदेखि यहीँबाट यहाँसम्म गएको छ होला, यहाँसम्म गएको छ, 500 कति छ लास्टको त्यो भयो, त्योसम्म गएको छ हो। अब यो भर्दाखेरि तिमीले यत्तिकै के एनालाइसिस गर्न सक्छौ भने ग्राफ बनाएको रिजन चाहिँ हामीले त्यो पछि क्यालकुलेसन गर्नु नपरोस् होइन, हामीले यत्तिकै हेर्ने बित्तिकै के थाहा पाउँछ भने कसको चाहिँ के अरे फ्लक्चुएसन बढी छ भनेको मतलब कसको स्लोप चाहिँ बढी छ होइन, त्यो नै बढी सेन्सिटिभ हुन्छ भनेर भन्न सकिन्छ है। ठिक छ, बुझ्यौ कुमार?
भयो सर, भयो।
यो अलि राम्रोसँग बनाऊ, मेरो फिगरहरू यहाँ राम्रोसँग बनाऊ ल, यही नै हो होइन। अब हामीले के गर्नु पर्यो भने हामीले चाहिँ एउटा डिसिजन पनि दिनु, कुन चाहिँ बढी सेन्सिटिभ छ भन्ने कुरा डिसिजन दिनु पर्यो। अब तिमीहरूलाई ग्राफ, अब तिमीहरूको बुकको तरिकाबाट पनि भनिदिन्छु है त, म बुकमा चाहिँ कसरी गरेछ भन्दाखेरि बुकको तरिका पनि भनिदिइहालौँ होइन, त्यो पनि सजिलो हुन्छ कि तिमीहरूलाई होइन। बुकमा चाहिँ के गरेछ भन्दाखेरि यो एउटा यतातिर के अरे के गरेछ भन्दा यसले ओरिजिनबाट लिएको छैन क्या, यसले चाहिँ यहीँ के अरे वर्थहरू यता नेगेटिभ वर्थहरू हालेको छ। अनि यसले के गर्छ भने जिरो चाहिँ कता यता होला भनेर भनेको, जिरो यता भनेको मानेको छ, 25% यहाँ भनेको छ, माइनस 25% यहीँ भनेको छ, यसरी गरेको छ है बुकमा चाहिँ। यो पनि गर्न पाउँछ हो। जिरोमा कति छ 2130, 2130 भनेको कतै यतै होला, ल यतै होला, कतै यता होला, यता होला, भनेपछि 2130 यहाँ हो। अब माइनस 25% भन्दाखेरि नेगेटिभ आएको छ होला, यहाँबाट यो हुँदै यहाँ जानु पऱ्यो, यसरी पनि पाउँछ होइन। तर अघिको गर्दाखेरि राम्रो हुन्छ, अलिकति के अरे राम्रो बन्छ कर्भ चाहिँ त्यो गर्दाखेरि है। यसरी पनि गर्न चाहिँ सकिन्छ, तिमीहरूको बुकमा यसरी नै छ हो। अब तिमीहरूलाई अब के गर्नु पर्यो भने यहाँ हामीले कुन चाहिँ बढी सेन्सिटिभ भएको छ होइन, यो क्वेसन अनुसार यो यसलाई मैले बनाइदियो भन्दाखेरि यसलाई 40% बनाइदिएँ है, यसलाई 40% बनाइदिएँ अनि बल्ल योसँग म्याच गर्छ। जतिसुकै पर्सेन्टेज होस्। अब मैले अघि भनिहालेँ क्वेसनमा अब तिमीहरूको के अरे अलिकति धेरै मार्क्स क्यारी गर्छ भने तिमीहरूले 20लाई 20%मा पनि देखाउनु पऱ्यो अनि 40%मा पनि देखाउनु पऱ्यो, अनि बल्ल अलिकति झनै मोर एकुरेट हाम्रो सेन्सिटिभिटी ग्राफ आउँछ होइन। अब हामीलाई के अरे के हुन्छ भन्दाखेरि अब हामीले सिधै स्लोप हेरेर कुन चाहिँ सेन्सिटिभ भन्न पनि सकिन्छ, नत्र हिजो जस्तै गर्ने। हिजो जस्तै के गर्ने भन्दाखेरि हामीले नयाँ निकालेको पिडब्लुबाट पुरानो पिडब्लु घटाउने अनि पुरानो पिडब्लुले डिभाइड गर्ने होइन। भनेको मतलब के गर्नु पर्यो भने हिजो जस्तै गर्नु पर्यो क्या। जस्तो तिमीले अहिले निकालेको पिडब्लु भनेको 5005 छ, माइनस 2130 गर्नु पऱ्यो भने 2130ले डिभाइड गर्दाखेरि कति पर्सेन्ट आउँछ त्यो गर्नु पऱ्यो। भनेपछि नेगेटिभ 25मा गर्दाखेरि कति आउँदो रहेछ, त्यसरी पोजिटिभ 25 गर्दाखेरि कति आउँछ, अनि जुन चाहिँ बढी आउँछ त्यही फ्लक्चुएट बढी हुन्छ भनेर निकालिदिनु पऱ्यो। नत्र त स्लोप हेरेर हामीले अहिले हेर्दाखेरि हाम्रो स्लोप भनेको सबभन्दा धेरै कसको छ, यही यो रेभिन्यूकै छ होला सबभन्दा धेरै। यो त नेगेटिभ स्लोप हो नि होइन, यता त नेगेटिभ स्लोप भइरहेछ, नेगेटिभ घटिरहेछ होइन। हाम्रो पोजिटिभ स्लोप त यो हो, नेगेटिभ स्लोप हो नि त यता होइन। त्यही भएर कुन चाहिँ बढी फ्लक्चुएट भइरहेछ, यो बढी भइरहेछ भनेर भन्न सकिन्छ हामीले। के अरे एनुअल रेभेन्यू चाहिँ बढी फ्लक्चुएट बढी सेन्सिटिभ हुन्छ भनेर हामीले लास्टमा डिसिजन दिनु पऱ्यो है। बुझिन्छ यो क्वेसन? एउटा तिमीहरूलाई मैले घरमा गर्न दिएँ होइन, कुन गर्न दिएँ भन्दाखेरि प्लस माइनस 40को यहाँ रहेछ। ल यो क्वेसन चाहिँ तिमीहरू घरमा ट्राई गर, तिमीहरूको बुकमै छ नि त होइन, यो क्वेसन चाहिँ ट्राई गर ल घरमा। यसपछि तिमीहरूको टिओसी क्लास हुन्छ होइन, टिओसी क्लास हुन्छ, 10 मिनट ब्रेक लिउँ, त्यसपछि टिओसी क्लास स्टार्ट गर्छु म, अनि कति बजीसम्म पढ्न सकिन्छ सकिन्छ। ल यो क्वेसन गर, कोही कसैलाई केही कन्फ्युजन छ भने प्लिज सोध। छ?
छैन सर।
अब हाम्रो बाँकी रहेको भनेको यसमा सिनारी एनालाइसिस भन्ने छ अनि ब्रेक इभन एनालाइसिस छ, त्यो पार्टहरू बाँकी छ।
छैन सर।
त्यसपछि यो च्याप्टर सकि नै हाल्छ अनि हाम्रो डिसिजन ट्री भयो, अनि त्यसपछि हाम्रो च्याप्टर 8 सुरु नै भएको छ। यसमा एउटा मात्र न्युमेरिकल छ, अनि त्यो सकेपछि हाम्रो जस हाम्रो अब आउने बुधबारसम्ममा हाम्रो लगभग सबै कोर्स सकिन्छ होला। त्यसपछि हामी मोडल क्वेसन हेर्छौँ, मोडल क्वेसन 1-2 दिन राखौँ ल। त्यसपछि तिमीहरूलाई के रिभिजन चाहिन्छ त्यसपछि हामी फिजिकल क्लासमै बरु रिभिजन गरौँ न, अनलाइन रिभिजन नगरौँ होइन। तिमीहरू भिडियो हेर, भिडियो हेऱ्यो भने एटलिस्ट बुझ्छ जस्तो लाग्छ मलाई होइन। भिडियो हेऱ्यो भने चाहिँ तिमीहरू रिभिजन क्लास पनि चाहिन्न जस्तो लाग्छ। तिमीहरूलाई टाइम भ्यालु मनीमा प्रब्लम आएको जस्तो लाग्छ मलाई धेरै जस्तो होइन। त्यो टाइम भ्यालु मनीको च्याप्टर चाहिँ बरु फिजिकल क्लासमै भयो भने फिजिकल क्लासमै रिभिजन गरौँ न होइन। अब तिमीहरूको टिओसीको कोर्स चाहिँ अलिकति हाम्रो यो होला जस्तो लाग्यो, नभ्याउला जस्तो है, ठिक छ। ल यति नै गरौँ, तिमीहरूको एटेन्डेन्स गर्छु ल म। तिमीहरू के अरे कति।